आय आम्दानी 10% नगरपालिकामा कर बुझाउँछौँ, तर आजसम्म नगरपालिकाले यस हरियाली सामुदायिक वनलाई एक रुपियाँ पनि केहीमा सहयोग छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। हाम्रो देश नेपालको विभिन्न स्थानमा महिला नेतृत्वले देश हाँक्नेदेखि लिएर विभिन्न संस्थाहरूमा पनि महिला नेतृत्व सहभागी भएको अवस्थामा आज हामी उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा रहेको श्री हरियाली सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरमा छौँ र आज हाम्रो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यो हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री इन्दीरा बुढाथोकी हाम्रो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
धन्यवाद सर।
जस्तो यहाँहरूको यो हरियाली सामुदायिक वन एकदम सुन्दै आनन्द लाग्ने नाउँ राखेर यहाँहरू यो सञ्चालन गरिराख्नु भएको रहेछ। यो कति सालमा स्थापना भयो र यहाँ के कस्तो तरिकाले चाहिँ यो हाम्रो कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेका छन्?
यस श्री हरियाली सामुदायिक वनको स्थापना चाहिँ 2071 साल 4 महिना 27 गते र यस हरियाली सामुदायिक वनको दर्ता हस्तान्तरण चाहिँ मिति 2071 4 महिना 27 गते नै भएको छ सर।
जस्तो यहाँहरूको यो सामुदायिक वन कति क्षेत्रफलमा फैलिएको छ र यहाँका उपभोक्ताहरू के कति हुनुहुन्छ?
हजुर सर, यस सामुदायिक वनको क्षेत्रफल चाहिँ 104.21 हेक्टर रहेको छ र यस सामुदायिक वनमा रहनुभएका उपभोक्ताहरू चाहिँ 126 घरधुरी हुनुहुन्छ र यहाँ नयाँ आउनेहरू दुई चार घर हुनुहुन्छ होला, तर उहाँहरू अहिले प्रवेश हुनुभएको छैन। हाम्रो
यहाँहरूले यतिका समय यो सञ्चालन गरेको सामुदायिक वन उपभोक्ता समूहको समितिले अथवा यो हाम्रो सामुदायिक वनले यहाँका सामाजिक विकासहरू के कस्ता विकासका कार्यक्रमहरू गरेको छ?
सामाजिक विकासको कार्यक्रम गर्दै आउँदा चाहिँ हामीले जस्तै हाम्रो सामुदायिक भित्र पर्ने उपभोक्ताहरूलाई एकजना एकल महिलालाई घर बनाएर हस्तान्तरण पनि गरेको छ हाम्रो यो समूहले। साथै अब हाम्रोमा भवन थिएन, नयाँ भवन पनि हामीले बनाएका छौँ। त्यस पछाडि सामुदायिक वनले नै विभिन्न जो बर्खाको समयमा खोला बाढी झरी बादल परिरहँदा अब खोला क्षेत्र भएको कारणले ठाउँ ठाउँमा हम्पाइप लगाएर यसो बर्खा पानी भलाउनेलाई रोकछेक गरेका छौँ। त्यसमा जाली तटबन्धन पनि गरेका छौँ ठाउँ ठाउँमा र अझै पनि गर्छौँ, गर्नेछौँ भन्ने आशा बोकेका छौँ। भर्खर प्रवेश भएका छौँ यो सामुदायिकमा हामी।
यहाँहरूले जुन हजुरले तटबन्ध भन्नुभयो, तटबन्ध निर्माणको लागि अथवा विभिन्न खोला पैनीहरूमा कलभर्ट राख्नको लागि यहाँहरूले आफ्नो सामुदायिक वनको खर्च लगानी गरिराख्नु भएको छ कि अन्य कुनै सङ्घ संस्थाहरूबाट पनि सहयोग आएको अवस्था छ?
हजुर, अहिलेसम्म चाहिँ हामी यही सामुदायिक वनबाट धेरथोर जति हुन्छ सहयोग गर्दै आइरहेका छौँ। हामीहरूलाई कुनै सङ्घ संस्था वडा नगरपालिकाले अहिलेसम्म हामीहरूलाई सहयोग गरेको छैन।
यहाँहरूले अब त हाम्रो स्थानीय सरकार पनि धेरै तगडा भएर अगाडि बढिरहेछ, जुन स्थानीय विकासमा सबभन्दा अगाडि गरिबी न्यूनीकरण, अपाङ्गता भएका व्यक्तिहरू यी उहाँहरूको लागि अनि अन्य यो विभिन्न काममा चाहिँ उहाँहरूले पनि केही सेवा सहयोग दिनुपर्नेछ। उहाँहरूकोमा यहाँहरू जानुभएको छैन, उहाँहरूले हजुरहरू जाँदा पनि वास्ता नगरेको अवस्था हो।
हजुर, योभन्दा अगाडि आउने समिति दाजुभाइहरू जानुभयो या जानु भएन थाहा भएन। अहिले हामी आउने चाहिँ अब जाने कोसिसमा छौँ।
हामी वडासम्म र नगरसम्म गएर हामीहरूलाई पुलको आवश्यक छ अति नै। त्यो पुलको लागि हामी वडामा नगरमा जाने सरसल्लाह गर्दैछौँ र गरी पनि सकेका छौँ। वडाले पनि हुन्छ भनेको छ।
हरियाली सामुदायिक वन उपभोक्ता समूहका सचिवसँग केही प्रश्न गर्न चाहन्छु। जस्तो हजुरले यो सामुदायिक वनभित्र बसेर काम गरिरहँदा अहिलेसम्म हामीलाई आउने जुन कटान आदेश छ, यो आएको कटान आदेश अनुसार यहाँहरूले काठ दाउरा पाउनुभएको अवस्था छ या के कस्तो छ?
धन्यवाद सर। यो 81-82 को लागिलाई कार्ययोजना अनुसार हामीले पाउनुपर्ने 2400 समथिङ काठ पाउनुपर्ने हो। त्यसको लागिलाई अन्य भनेर चाहिँ हामीले त्यो काठहरू हामीले यसचोटि मदन मार्गको काठहरू पर्याप्त मात्रामा भएको र जङ्गलबाट पनि हामीले निकाल्नको लागि असमर्थ भइयो र काठ हामीले 81-82 को लागि त्यही थियो भने अहिले हामीले चाहिँ 1610 क्युफिट काठ हामीले निकाली घाटगदीमा राखी कटान आदेश भइसकियोरी, सम्पूर्ण फाइलिङ गरियोरी, ग्रेड छुट्याइयोरी हामीले बेचबिखन पनि गर्न सुरु गरिसकेका छौँ सर।
जस्तो यहाँहरूले अहिलेसम्म हाम्रो यो सामुदायिक वनका उपभोक्ताहरू कति गरिबीको रेखामुनि हुनुहुन्छ, बिहानको छाक टारेर बेलुका के खाने भन्ने खालको अवस्थामा उहाँहरू गरिबीको चपेटामुनि हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, कतिपय उपचार गर्न नसकेर बिरामी परेको अवस्थामा घरबाट बाहिर निस्किने अवस्था, एउटा सिटामोल किनेर खाने अवस्था हुँदैन र अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, कति उहाँहरूलाई ह्यान्डल गर्न कति गाह्रो भइरहेको हुन्छ। उहाँहरूको लागि चाहिँ के कस्ता सेवा सुविधाहरू यहाँहरूले प्रदान गर्नुभएको अवस्था छ?
यसको लागि चाहिँ हरियाली सामुदायिक वनबाट चाहिँ मृगौला ड्यामेज, डायलोसिस, रेगुलर औषधिहरू खानेहरूलाई हामीले वर्षको 5000 समितिको माइन्टिङ गरेर 5000 रुपियाँ चाहिँ दिने गरेका छौँ सर। दोस्रो कुरो, अति गरिब उपभोक्ताहरूलाई उहाँहरूलाई जस्तो 1200 क्युफिटको सालको काठ छ भने उहाँहरूलाई 625 क्युफिटको दरले दिने र कुकाठ प्रति क्युफिट 600 रुपियाँ छ भने 300 रुपियाँमा 50%मा चाहिँ काठ दिने, 50 क्युफिट समेत दिने चाहिँ यस सामुदायिक वनबाट चाहिँ सहुलियत दिइराखेका छौँ सर।
जस्तो यहाँहरूको उपभोक्ताहरू कति घरबारविहीन हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ यहाँहरूले के कस्तो व्यवस्था गर्नुभएको छ?
त्यो घरबारविहीन हुनेहरूको लागि चाहिँ हामीले उहाँहरूको 10 धुर मात्रै छ माटो भनेदेखि र अति गरिब छन् भनेदेखि योभन्दा पहिले पनि एउटा घर एकजना महिलालाई घर बनाएर हस्तान्तरण गरेको पनि छ। र यो साल गरिबी न्यूनीकरणको बारेमा चाहिँ आम उपभोक्ताको निर्णय बमोजिम गरिब दुखीहरूको घरमा चाहिँ कतिपय भुइँमा सुतेका छन्, बालबच्चाहरू चाहिँ लेख्न पढ्न असुविधा भइरहेको छ। यसचोटिको हाम्रो समितिको सिङ्गो टिमले हामीले माइन्टिङ गरेर गरिबीको लागि चाहिँ खाट टेबल र उहाँहरूको घरमा आवश्यक फर्निचरका सामग्रीहरू चाहिँ दिलाउने आशा राखेका छौँ सर।
यहाँहरूले अहिले काम गरिरहँदा यहाँ रहेका सामुदायिक विद्यालयहरू, विभिन्न सङ्घ संस्थाहरू होलान्, यहाँको जुन यी विद्यालय अथवा सामाजिक सङ्घ संस्था यहाँ जुन कार्यालयहरूलाई यहाँको तर्फबाट के कस्तो सहयोग सेवा दिनुभएको छ?
अन्य हामीले कुनै पनि सङ्घ संस्थालाई चाहिँ हामीले अब जस्तो सरसहयोगको लागि उहाँहरूलाई 5000 10,000 पनि हामीले सामुदायिक वनबाट पनि सहयोग चाहिँ गरेका छौँ। जस्तो अहिलेको साल हामी आएको पिरियडमा अहिले तत्काल नगर महासङ्घको उसमा 5000 रुपियाँ समेत सहयोग गरेका छौँ। र योभन्दा पहिला चाहिँ हामीले बौद्धिक उसको लागिलाई जस्तो गुम्बा बनाउनु पर्यो, कुनै यात्रीहरू आयो अरे भनेदेखि त्यसको उसमा चाहिँ जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल यात्रा गर्नेहरूलाई पनि हामीले उहाँहरूको दुःख मर्म बुझेर उहाँहरूले एउटा मायाको चिनो भनेर उहाँहरूले सामुदायिक वनमा हस्तान्तरण गरेका हामीसँग फोटोहरू छन्। हामीले यति पूर्व मेचीदेखि महाकालीसम्म आयौँ हजुरहरूको उसमा भन्दाखेरि उहाँहरूले यति दुःख गर्नु भनेर उहाँहरूले हामीले 5000 रुपियाँ पनि सहयोग गरिरहेका छौँ सर।
जस्तो यहाँ रहेका विभिन्न हाम्रा उपभोक्ताहरूका छोराछोरी पठन पाठनको लागि स्कुल जान नसक्ने अवस्था पनि रहेको हेरिन्छ कतिपय ठाउँमा। यहाँहरूको त्यस्तो अवस्था भएको जुन बाल बालिकाहरूलाई के कस्तो तरिकाले चाहिँ शिक्षाबाट वञ्चित नहुन् भनेर सेवा सुविधा गर्नुभएको अवस्था छ?
त्यसको लागिलाई हामीले गत साल साइकल गरिब दुखीहरूको लागिलाई साइकल पनि हामीले वितरण गरेका छौँ। 12वटा कि 10वटा साइकल पनि वितरण गरेका थियौँ सर। अनि पठन पाठनको लागिलाई हामीले जस्तो जेटिए भयो, अनि यो वन सम्बन्धीमा पढाउनको लागिलाई हामीले यहाँ यस समूहभित्रका व्यक्तिहरूलाई भन्दाखेरि उहाँहरू पढ्नको लागिलाई असक्षम भएको कारणले त्यो रकम अहिलेसम्म पनि हामीले विनियोजन गर्न पाएका छैनौँ सर।
अब अलिकति यो हाम्रो गाउँघरतिरै फर्किँदैछु म। हाम्रा सम्पूर्ण उपभोक्ता कृषि पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि यहाँहरूको सामुदायिक वनको क्षेत्रबाट वन पैदावार जुन घाँस दाउरा छ, यो चाहिँ के कस्तो तरिकाले यहाँहरूले खुलाउनु भएको छ? कुनै दिन मिलाएर, दिनबार मिलाएर अथवा सधैँभरि खुल्ला अवस्थामा छ?
यो घाँस दाउरा पातको लागिलाई चाहिँ हामीले खुल्लै छोडिदिएको छौँ। दाउराको लागिलाई चाहिँ हामीले माइन्टिङ गरेर वर्षको चाडबाडको मध्यनजर गरेर वर्षमा 3 चोटि दाउरा खुलाएर सुक्खा दाउरा मात्रै दिने चाहिँ काम कार्य गरिरहेका छौँ।
जस्तो हाम्रो नेपाल सरकारको अहिलेको अवस्थामा एउटा सामुदायिक वनसँग एउटा पोखरी अनिवार्य हुनुपर्ने, वन्यजन्तुको पानी आहारको लागि भनेर जुन एउटा नियम छ, यो नियमअनुसार यहाँहरूले के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ?
यो यसको लागि हामीले ठाउँहरू हेरिसकेका छौँ र त्यहाँ स्थलगत निरीक्षण गराइवरी यसमा चाहिँ अब लगभग त्यहाँ 1 हेक्टर बराबरको एउटा पोखरी, त्यहाँ अलिकति समथल जग्गा पनि परेको र सिमसार जग्गा परेको हुनाले त्यसको लागि चाहिँ डिभिजन वन कार्यालयको सहकार्यमा राष्ट्रपति चुरे भावारको उसबाट चाहिँ पक्कै पनि यो हामीले अहिलेको साल नसके पनि आउँदो हिउँद महिनामा चाहिँ वन्यजन्तुको लागिलाई एउटा पोखरी खन्ने निर्णय गरेका छौँ।
जस्तो यहाँहरूको सामुदायिक वनको भूभाग कतिपय खाली चौरीहरू विभिन्न ठाउँमा खाली होला, यहाँको लागि यहाँहरूले वृक्षारोपणका कार्यक्रम के कस्तो तरिकाले गर्दै हुनुहुन्छ र के कस्तो खालको चाहिँ सहयोग हाम्रो सब डिभिजन वन कार्यालयबाट पाउनुभएको छ?
डिभिजन वन कार्यालयबाट सहयोग हामीले वर्षमा 3000 बिरुवा चाहिँ उहाँहरूले मिश्रित दिनुहुन्छ। एउटै जातको काठहरूको बिरुवा नदिँदाखेरि अलिकति त्यसमा चाहिँ हामीले असक्षम भइरहेका छौँ। किनभने त्यसमा अमला पनि, सिसो पनि, साँधन पनि, अनि रङकाठ पनि, टिकाठ भनौँ, अनि अमलाहरू भए यी सम्पूर्ण चिजहरू मिश्रित भइसकेपछि एक बिरुवाको चापले अर्को बिरुवा नहुने रहेछ। अनि यसचोटि चाहिँ मैले डिभिजन वन कार्यालयमा के भनेको छु भने हामीलाई तपाईँहरूले बिरुवा दिनुहुन्छ भनेदेखि एकै जातको बिरुवा दिनुहोस्, होइन भनेदेखि हामी अन्य ठाउँबाट किनेर ल्याएर एकै जातको बिरुवा रोप्ने लक्ष्यमा छौँ सर भनेर चाहिँ समन्वय पनि गरेको जानकारी गराउँदछु।
जस्तो यहाँहरूले वृक्षारोपण गर्दाखेरि हाम्रो वन्यजन्तुहरू बाँदर, विभिन्न चराचुरुङ्गीहरू छन्, हात्ती हाम्रो जङ्गलमा बस्ने एउटा एकदम हाम्रो भगवानको रूप पनि मानिन्छ, गणेश भगवानको रूप। अब यिनीहरूको लागि जुन आहारा अहिले आएर गाउँमा जति यहाँहरूलाई दुःख दिइरहेको छ, त्यो चाहिँ यहाँहरूले आफ्नो सामुदायिक वनको क्षेत्रभित्रै जुन क्षेत्रमा चाहिँ यी चिजहरू बस्छन् तिनीहरूको लागि चाहिँ के कस्तो खालको बोट बिरुवाहरू वृक्षारोपण गर्नुभएको अवस्था छ?
योभन्दा अगाडि चाहिँ हामीले जामुना भयो, एक खालको फडिर भन्ने हुन्छ, अनि डिभिजन वन कार्यालयकै रोबरमा आँप भयो, लटर भन्ने खालको हुँदो रहेछ, कटर, अनि अमला, अम्बा, यस्तै चिजहरू चाहिँ हामीले योभन्दा अघिल्लो साल बाँसहरू चाहिँ हामीले चाहिँ बिचबिचमा लगाएका छौँ न, जहाँ हामी खोलाले तटबन्धनको लागि त्यसको हुन्छ भनेर गरियो। हामीले छेउमा लगाएको जति पनि थिए त्यो चाहिँ कटान क्षेत्रले चाहिँ बाँस रोपेको खोलाले लगिदियो। त्यसको अलावा नगरपालिकामा गएर हामीले यसरी नदी कटान हुँदैछ, यसको लागि जाली दिनुहोस् भन्दाखेरि पनि हामीले वर्षको आय आम्दानी 10% नगरपालिकामा कर बुझाउँछौँ, तर आजसम्म नगरपालिकाले यस हरियाली सामुदायिक वनलाई 1 रुपियाँ पनि केहीमा सहयोग छैन। र यसचोटि 1 नम्बर वडाका वडा अध्यक्षज्यूले यहाँ कलपटको लागिलाई त्यो पनि हामी तपाईँहरूले दिनुहुन्न भने नदिनुहोस्, दिनुहुन्छ भनेदेखि यसमा समन्वय गरौँ भन्दाखेरि होइन, तपाईँहरूले 3 लाखभन्दा माथिको सामुदायिक वनले एकल काम गर्न पाइने कानुनमा छैन। त्यो भइसकेपछि तपाईँहरूले 4 लाख निकाल्नुहोस्, हामी 4 लाख दिन्छौँ, 8 लाखमा तपाईँहरूको राम्रो यहाँ मजबुत कलभर्ट बनिनेछ भनेर चाहिँ एकचोटि आश्वासन दिनुभएको छ। हेरौँ कहाँसम्म सत्यता हुन्छ।
जुन हाम्रो यो वन क्षेत्रमा यहाँहरूले विभिन्न जातका बोट बिरुवा वृक्षारोपण गर्नुभएको अवस्था छ, तर यहाँको चोरी तस्करी, चोरी सिकारी, चरीचरण यो खुल्ला रूपमा भएको भन्ने आवाज सुनिन्छ। यो चाहिँ के कस्तो लाग्छ यो विषयमा चाहिँ यहाँलाई?
यो चोरी तस्करी चाहिँ हामीले हुन दिएका छैनौँ, किनकि अब यहाँ हाम्रो छिमेकी सामुदायिक नमुना सामुदायिक वनमा पनि चौकीदार उहाँहरू नै हुनुहुन्छ, यतापट्टि पनि हाम्रो सामुदायिक पनि मनोहर पनि, यो तिनवटा सामुदायिक बिच सामुदायिक वनको बिचमा रहेको हरियाली सामुदायिक वनमा अहिलेसम्म चोरी तस्करी चाहिँ भएको रेकर्ड पाइएको छैन सर। वन्यजन्तुको लागिलाई त्यसको पनि अहिलेसम्म चाहिँ छैन सर। चरीचरण चाहिँ किनकि हामीले खुल्लम खुल्ला रूपमा चाहिँ छोडिदिइराखेको अवस्था छ सर।
चरीचरण खुल्ला छोडिदिँदा त यहाँहरूले जति वृक्षारोपण गर्नुहुन्छ त्यसलाई जुन हाम्रा गाई बाख्राहरूले खाइदिने अवस्था हुन्छ, त्यसको लागि के छ, त्यो क्षेत्रमा चाहिँ बन्द गरेर अन्य ठाउँमा खुल्ला गर्नुहुन्छ कि के छ?
यस्तो छ सर, वृक्षारोपण गर्ने ठाउँमा चाहिँ अब हामीहरूले तार घेराबारा गरेर चौकीदार खडा गरेर त्यहाँ अब बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म ड्युटी राखेको छौँ र बाहिर अब ठुल्ठुलो रुखहरू भए ठाउँमा चाहिँ खुल्ला चरीचरण गरेको छौँ।
होइन सर,
अनि त्यसमा अब हाम्रो यो सामुदायिक वनले नै सहयोग गरेकोमा भन्नुपर्दा हाम्रो यो सडक बत्ती अब जङ्गल छेउमा छ, हात्ती आतङ्क छ, सडक बत्तीको लागि हाम्रो यही सामुदायिक वनले 1 लाख सहयोग पनि गरेको छ। सडक बत्ती
र अहिलेसम्म बिल पनि तिरेको छ।
बिलहरू पनि अहिलेसम्म अब सडकले हाम्रो सामुदायिकले नै तिरिरहेछ सडकको। त्यो चाहिँ अब किन हामीहरूले वनले सहयोग गर्यो भने सामुदायिकले जङ्गल छेउमा छ, अब हात्ती आउँछन् निस्किन्छन्, अब अन्धकार हुन्छ सडकमा, एउटा एउटा पोलमा चाहिँ बत्ती झुन्ड्याइयो भने त हात्ती आएको त देखिन्छ नि त। त्यही भनेर हाम्रो सामुदायिकले सहयोग 1 लाख गरेको छ र अहिलेसम्मको बिल पनि सामुदायिक वनले नै तिरिरहेछ।
यहाँहरूको सामुदायिक वनको जुन यो कार्यालयमा एउटा तपाईँहरू निर्वाचित भएर आउनुभएको होला, निर्वाचित भएर आइकन हामीलाई जुन यहाँहरूलाई यो कार्यालयभित्र बसेर काम गर्दा आएका सहजता, अप्ठ्यारापन यस्ता केही यहाँहरूलाई महसुस छ?
महसुस त अब खासै अप्ठ्यारो त्यस्तो केही छैन, अब नयाँमा अलिक गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ होइन, अब सहजै छ सर अहिलेसम्म।
हस् त, अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। हाम्रो यो हरियाली सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूको गार्जेन हजुर अध्यक्ष र सचिव यहाँहरू हाम्रा सम्पूर्ण उपभोक्ताको गार्जेनको रूपमा यहाँ हुनुहुन्छ र अब आउने दिनमा र हाम्रा बितिसकेका दिनमा पनि उहाँहरूलाई सम्झनु पर्दा र के कस्तो तरिकाले सम्झिनुहुन्छ यहाँहरू उपभोक्ताहरूलाई?
हाम्रो उपभोक्ताहरूलाई चाहिँ अब सम्झिँदा सर अब हाम्रो समूहमा अब साथ सहयोग गर्ने सपोर्ट गर्ने नै हाम्रो उपभोक्ताहरू नै हो। उहाँहरूलाई चाहिँ अब हामीले यसो यसरी काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अब उहाँहरूले हामीलाई सिकाउनुहुन्छ।
अब यसको लागि चाहिँ आम उपभोक्ताको सम्पूर्ण कुराहरू उहाँहरूको भनाइहरूलाई मध्यनजर राखिदिएर उहाँहरूकै कुरोहरूमाथि सिरोपर राखेर काम कार्य अगाडि बढाउने लक्ष्य लिएका छौँ।
हस् त, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँहरू अध्यक्षजी र हाम्रो सचिवज्यू हजुरहरूले दिनुभएको यहाँहरूको अमूल्य समयप्रति हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभारी हुँदै हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरू दुवैलाई।
हस् त, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 मा रहेको श्री हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष र सचिव द्वयसँग हामीले यो हाम्रो हरियाली सामुदायिक वनको गतिविधि बारेमा जानकारी लिने क्रममा थियौँ। उहाँहरू हाम्रो यो सामुदायिक वनमा भर्खरै हामी प्रवेश गरेका छौँ। हामीलाई सम्पूर्ण उपभोक्ताहरूको साथ सहयोग चाहिन्छ। हामीले आफूले जानेर सकेका कुरा सम्पूर्ण हामी आफ्नो तरिकाले गरेरै जानेछौँ। कसैलाई पनि अप्ठ्यारो असहज परिस्थिति नआओस् भन्नका लागि हामी सब एकजुट भएर यो सामुदायिक वनको जगेडा गर्नुपर्छ भन्दै हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमबाट उहाँहरू बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज कार्यक्रम हाम्रा दर्शक श्रोताहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यो कार्यक्रमलाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो यो कार्यक्रम सम्बन्धी लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु हुनेछ भन्दै हाम्रो यो कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।